आमा खत्तम भइहाल्यो अब सब
दुईपट्टि रोटै रोटा आउँदो रहेछ नि त यहाँ त खोला पनि। माथिबाट रोटै रोटा आउँदो रहेछ त खोला त यहाँनिर त।
खोला
त्यो पानी के रोटै रोटा आइरहेछ पुरै।
ल हालौँ न त। कति छ? यहाँसम्म नि हुन न भइहाल्छ।
फुच्ची।
भन्न खोजेँ कि मैले डाइरेक्ट हामीलाई बढी भन्दै थिएँ त मैले बसेको कस्टमर।
यो चाहिँ सिँचाइ कुलो बन्दैछ यहाँनिर चाहिँ, यसरी तयार हुँदैछ। काम भटाभटी सुरु भइरहेछ यहाँ चाहिँ। यो चाहिँ सिँचाइ कुलो है खेतको लागि यहाँनिर बनाउँदै हुनुहुन्छ। यता बुवा आमा दाई दिदी अङ्कल आन्टी सबैजना मिलेर
पहिला उहाँ ढिकुरो उठाउनु जानु बित्यो, माथि उहाँ जान पाइन्छ कि कहीँ ढिकुरो उठाउनु जानु बित्यो, कहीँ गाउँ लिनु जानु बित्यो, गाह्रो छ नि भाइ।
यसरी बन्दैछ यो अहिले।
उठाउन गएको उठाउनु के थाहा।
यसरी मिलेर काम गर्दै हुनुहुन्छ उहाँहरू। यसरी बन्दैछ अहिले चाहिँ। के गर्नु, जागिर आएपछि बाली प्राविधिक त हो। यतातिर यो कुलोको पनि बनिदिनु परिरहेछ, के के को के के को सबैको प्राविधिक बनिनु पर्ने, इन्जिनियर पनि मै। इन्जिनियर पनि हुँ म, सबै थोक हो क्या म। सो साथीहरू, आजको मेरो दिन यस्तै हो है, गाउँ गाउँ डुल्ने। कहाँबाट हो टर्न? कहाँ जानुभयो हाम्रो मिसहरू? कहाँ जानुभएछ? भाले ठुङ्छ? भाले ठुङ्छ? ठुङ्छ यस्तो भाले लास्टै मूर्ख हुन्छ कि। ए सानो सानो पाठा रहेछ ल, नाचेको। के हो यो? उ त्यो घाँस होइन यो त? ए यो चाहिँ अब यसलाई, ए यो चाहिँ बिउ होला होइन त्यो रोप्ने? यो चाहिँ यो जय घाँस होइन यो? अब यो बिउ राखेर अर्को वर्ष कहिले रोप्नुहुन्छ? अब
यो जहिले पनि हुन्छ, यो
हिउँदो बर्खा जहिले रोप्दा नि हुन्छ?
हुन्छ, यो भदौसम्म छर्दा नि हुन्छ।
अरू भदौ असोज छरेपछि हिउँदभरिलाई हुन्छ होइन? त्यो जति काट्यो त्यति उम्रिन्छ होइन यो त?
जति काट्यो त्यति पलाउँछ।
ए सजिलो हुन्छ। कसरी ल्याउनुहुन्छ यो प्याकेटको? किनेर लिएर आउनुहुन्छ होला होइन?
होइन, हामी अब यो घरमै यहीँ रोप्ने, यहीँ राख्ने।
होइन, सुरुमा त किनेर ल्याउनु भयो नि।
किनेर।
यो कति वर्ष भयो त यसरी किनेर?
धेरै वर्ष, धेरै वर्ष भइसक्यो।
पुरानो हुँदा पनि भइराख्ने होइन?
भइरहेको।
पहिलाको जस्तै हुन्छ। ए तर पानी चाहिँ चाहिन्छ होला नि त हिउँदको लागि।
पाइन्छ, चाहिन्छ हजुरलाई।
पानी चाहियो। गाई बाख्रा भैँसी सबैले भयो होइन?
हजुर।
ए यता कुलो कता हो त मेन ठाउँ चाहिँ? मुहान। हाम्रो मिसहरू कहाँ जानुभएछ? ए माथि नै हो? कता यता माथितिर हेरेर आइसक्नुभयो? हो, म आउनु पर्दैन नि त। ल ल आउनु। यो चाहिँ बोका कि खसी हो यो?
कसी बोका।
खसी बोका। बोका। ए सानो सानो बच्चाहरू रहेछ नि त यहाँतिर। ए चारवटै हो यिनीहरू? खोइ।
त एउटा चाहिँ खोइ त। ए यो चारवटै बाँचिरह अहिलेसम्म। आमा दुध पुग्छ अनि यिनीहरू? कुन कुन बाख्रा, कुन जातको बाख्रा हो यिनीहरू? लोकलै हो? ए तिनवटासम्म त। तर यो चाहिँ सानो सुरुमा ब्याएको है क्या यो चाहिँ हो? लास्टमा ब्याएको झन् ठुलो हुन्छ होइन र? ए सबै बोकै बोका हो? बोकै बोका हो सबै? ए ल फाइदै भएछ त, हुर्काउन सक्यो भने त है।
चिन्नै सकिन त, चिन्नै सकिन त।
हजुर म अब त्यति धेरै आएको छैन, 80तिर चाहिँ आएको थिएँ, हजुरले देख्नु भएन होला।
कहाँ हो?
यहीँ कृषि समूहमा छ, समूह छ त हाम्रो, त्यही।
यहीँको सम्मको हो?
मायामिससँगै काम गर्ने हो क्या म, साथी मायामिसको। मायामिस र म एउटै सेक्टरको हो, त्यही भएर कृषिपट्टिको। अनि यहाँ कुलो बन्दैछ नि त अहिले, सिँचाइ कुलो हो, त्यही हेर्न आएको हो क्या हामी, यस्तो कस्तो बन्दैछ भनेर।
उता काखल हो?
होइन ऊ 1 किलो खाडीचौर 1 किलो कि सुनकोसी। ए चारवटा भएको है त्यो, एउटा दुईवटा तिनवटा चार।
पहिलुटे लुटे भएछ, म त सानो सानो पाठा काम त लुटे भएछ।
तर राम्रो हो नि, सबै बोकै बोका राख्नु, हुर्कायो भने त फाइदा हुन्छ नि होइन, पछि खसी बनाएर बेचियो भने त।
अनि यो कुलाको पिसाब कति
हजुर बाटो पुरै बिग्रिया रहेछ, हामी बल्ल बल्ल आयौँ हामी त, होइन स्कुटीमा आएको, बल्ल बल्ल आयौँ।
हिँडेर आएको?
अनि अब जाने पो कसरी, आउन त आइयो, पानी पऱ्यो भए त आउन नसकिने, घाम लागेको भएर चाहिँ आएको हो।
बाइकमा आउनु भएको?
हजुर हजुर स्कुटीमा आएको। ए ल गाउँघरतिर रमाइलै हुन्छ हौ बस्नलाई चाहिँ, गाई बाख्रा कुखुरा भैँसी मान्छे होइन, यसरी खेतीपाती रमाइलै हुन्छ एक हिसाबले। गाउँले जीवन रमाइलो पनि हुन्छ र कष्टकर पनि हुन्छ फेरि। यो चाहिँ अलैँची यहाँनिर, यता प्याज सबै झारले खाइसकेछ, अनि यता गोलभेडा सकिसकेछ फलेर। तर यताबाट कस्तो रमाइलो देखिन्छ क्या भ्यू चाहिँ। अघिदेखि पछाडि बसेर पत्तर पत्तर त बोलियो, अगाडि अनुहार पनि हेर्न मन लागिरह होला यहाँहरूलाई। अब अनुहार पनि हेर्नु यस्तो भएको छ, दिनभरि घाममा अघि अब दिउँसो बोल्दा बोल्दा काम गर्दा गर्दा मिटिङमा आज समूहमा आज पाठशालामा मिटिङ थियो, आज बोल्दा बोल्दा भइरहेछ। अघि यहाँ म लडेर मेरो माथि हिँड्दै आएको बाटोमा चिप्लेर लडेर यस्तो रमाइलो भयो आज। आफू लडाइदेख्दा आफै चोट नलागेर होला है, चोट लगाएर त दुख्ने नि, जस रमाइलो भयो। सो अब चाहिँ हामी जान्छौँ होला सायद, फर्किन्छौँ, रात पनि पर्न लागिसक्यो। तर गाउँघरतिर रमाइलो चाहिँ रमाइलै लाग्छ क्या मलाई है, आफू गाउँमै जन्मेको भएर पनि होला सायद होइन, गाउँ नै बस्न मनपर्छ क्या मलाई चाहिँ, सहरभन्दा पनि गाउँ एकदम रमाइलो लाग्छ है। सहरमा बसेपछि यसरी हरियाली सबै थोक देख्न पाइन्छ त पाइँदैन नि, प्रकृतिसँग रमाउनै पाइँदैन, भैँ भैँ गाडी धुलो, ओहो पेट्रोल। गाउँ भन्ने कुरा सुन्दर हावा खान पाइन्छ गाउँमा। सो अब चाहिँ म जान चाहन्छु घर। आजको मेरो भ्लग, आजको मेरो भिडियो यस्तै भयो होइन साथीहरू, हजुरहरूले हेरिराख्नु भएको छ, खुसी लाग्छ। Okay bye bye. अब म चाहिँ निस्किन्छु। यसरी केरा फल्दैछ यहाँनिर चाहिँ, कस्तो मजाले लाइन लागेछ, फुल तल पनि खतरा हुन्छ केरा।
यो यतापट्टि।
हामीसँगै एउटै हो हामी काम गर्ने, अनि कहिले कहिले फोन उहाँकोबाट नै आउँछ, मेरोबाट नै आउँछ। अहिले गिटी चाहिँ यहाँ यति भइसकेछ, अनि बालुवा यता अलिकति चाहिँ अस्ति यताबाट बाढी आएर अनि त्यस पछाडि यताबाट पनि बाढी आएर चाहिँ दुईपट्टि बाढी आएर चाहिँ बगाएछ बालुवा र गिटी चाहिँ। अनि अहिले चाहिँ उहाँहरूले भटाभटी काम गरिराख्नु भएको छ। अब अरू चाहिँ यहाँनिर युज भइरहेछ। बनाना फल्ने स्टाइल हाम्रो गाउँघरतिर। पर पनि निस्क्यो। हजुर आमा रात पर्न लागिसक्यो, पछि आउँला नि दिदी।
क्युट तरिकाले फलाएको छ हेर्नु न बनाना।